नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचारमा लिप्त रहिरहे बाध्य भएर छिटै सडकबाटै आन्दोलन गरेर प्रतिवाद गर्नुपर्ने अवस्था आउने बताउनु भएको छ। बिहिबार ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित विशेष कार्यक्रम मार्फत श्रम र उत्पादनमा वाइसिएल अभियानको औपचारिक उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै यस्तै रवैया रहिरहे बाध्य भएर छिटै सडकबाटै आन्दोलन गरेर प्रतिवाद गर्ने चेतावनी दिनुभएको हो। उहाँले प्रतिपक्षको हैसियतले सरकारको असफलता र भ्रष्टाचार उजागर गर्दै आएको पनि उल्लेख गर्नुभयो। सुशासनको विरुद्ध खडा भएको वर्तमान सरकार सम्पूर्ण रूपमा देशलाई असफल बनाउने दिशातर्फ अघि बढेको उहाँले बताउनुभयो। प्रचण्डले युवालाई भ्रष्टाचार विरुद्ध सशक्त भूमिका खेल्न आह्वान समेत गर्नुभयो। वाइसिएल नेपालको नीतिगत निर्णय मार्फत राष्ट्रिय रूपमा सञ्चालनमा ल्याइएको श्रम अभियानलाई माओवादी केन्द्रले अघि सारेको उत्पादन ब्रिगेडको निरन्तरता र एक महत्वपूर्ण आयाम भएको पनि उहाँले उल्लेख गर्नुभयो।
अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ अहिलेको सरकार। मैले त्यति बेला भनेको थिएँ, जहाँ देख्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौँ शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठुलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ। हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन आउँछ भन्ने मलाई लागेको छ। त्यसको निम्ति पनि तपाईँहरू सबैले आफूलाई तयार पार्न अपिल गर्दै।
प्रचण्डले यो अभियान माओवादी आन्दोलनको वैचारिक र व्यवहारिक गहिराईसँग जोडिएको विषय भएको धारणा राख्नुभयो। वाइसिएल नेपालले देशभर 55 ठाउँबाट अभियान सञ्चालन गरेको जानकारी दिएको छ।